नमस्कार। लोकसेवा आयोगको 74औं स्थापना दिवसको अवसरमा तयार पारेको परिसंवादमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौं। विक्रम सम्वत 2007 सालमा देशमा प्रजातन्त्रको स्थापनासँगै निजामती र संगठित संस्थाका कर्मचारीको नियुक्ति छुट्टै र स्वतन्त्र निकायबाट गर्ने उद्देश्यले विक्रम सम्वत 2008 साल असार 1 गते लोकसेवा आयोगको स्थापना भएको हो। स्थापना कालदेखि यस आयोगले निजामती सेवाका पदमा उपयुक्त उम्मेद्वार छनौट गर्ने कार्य गर्दै आइरहेको छ। नेपालको संविधानमा निजामती सेवा, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र अन्य सरकारी सेवाको पदमा पदपूर्तिका लागि लिइने लिखित परीक्षा लोकसेवा आयोगले सञ्चालन गर्ने गरी व्यवस्था गरिएको छ। लोकसेवा आयोगको साखलाई अझ बचाइराख्न अझ के गर्नु पर्ला? विभिन्न निकायमा अझ समय सापेक्ष दक्ष जनशक्ति निर्माणमा आयोगले अझ कस्तो पाठ्यक्रम र परीक्षा प्रणालीलाई अंगीकार गर्दा सिपयुक्त र सबल जनशक्ति तयार गरी नागरिक तहमा सुशासनको प्रत्याभूत गर्न सकिएला? यो बारे लोकसेवा आयोगको 74औं स्थापना दिवसको अवसर पारेर आज हामीले विशेष परिसंवाद तयार गरेका छौं। आज हामीसँग विभिन्न निकायमा जिम्मेवार तहमा रहनुभएका तीन व्यक्तित्वलाई स्टुडियोमा आमन्त्रण गरेका छौं। उहाँहरू हुनुहुन्छ लोकसेवा आयोगका माननीय सदस्य माधव बेलबासेज्यू, त्यस्तै शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रका पूर्व कार्यकारी निर्देशक एवं वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर भगवान कोइरालाज्यू र अर्का अतिथि हुनुहुन्छ राष्ट्रिय समाचार समितिका कार्यकारी अध्यक्ष एवं पत्रकार महासंघका पूर्व अध्यक्ष धर्मेन्द्र झाज्यू। यहाँहरू सबैलाई हाम्रो यस परिसंवादमा सामूहिक रूपमा स्वागत गर्दछु।
धन्यवाद।
धन्यवाद, नमस्कार।
सबैभन्दा पहिले त लोकसेवा आयोगको 74औं स्थापना दिवसको अवसरमा रेडियो कार्यक्रमको तर्फबाट पनि लोकसेवा आयोगको विश्वसनीयता कहीँ कतै घट्न नपाओस् हाम्रो शुभकामना छ। अब मैले संवादको थालनी लोकसेवा आयोगका माननीय सदस्य माधव बेलबासेज्यूबाट सुरु गर्न गइरहेको छु। लोकसेवा आयोगले आफ्नो 74औं स्थापना दिवस कसरी मनाउँदैछ, साथै आयोगको आफ्नो ऐतिहासिक पृष्ठभूमि र वर्तमान कार्य जिम्मेवारी के कस्तो रहेको छ, यहीँबाट सुरु गरौँ न।
धन्यवाद है। अब लोकसेवा आयोग आफैमा एउटा चाहिँ अत्यन्त सम्मानित संस्थाको रूपमा नेपालमा मानिन्छ र यो चाहिँ संवैधानिक निकायको रूपमा छ र यसको चाहिँ स्थापना 2008 तपाईँले भने जस्तै असार 1 गते हो र चाहिँ अहिले हामी 74औं वार्षिक दिवस मनाउने क्रममा छौँ। अब आगामी शनिबार। ऐतिहासिक पृष्ठभूमिको कुरा गर्दाखेरि 2008 सालमा पब्लिक सर्भिस कमिसन त्यो बेला नाम थियो होइन।
हजुर
त्यसपछि 2008 भाद्र 18 गते पहिलो विज्ञापन हामीले निकाल्यौँ र समयअनुसार यसको नाम पनि परिवर्तन हुँदै गइराखेको पनि छ र हामी भनौँ न 2016 सालमा लोकसेवा आयोगको पहिलो प्रतिवेदनको रूपमा पनि निकाल्यौँ। सङ्गठित संस्थाको पदपूर्तिको जिम्मा चाहिँ 2033 सालमा हामीले चाहिँ प्राप्त गऱ्यौँ र बिचमा चाहिँ फेरि यो 2047को संविधानले त्यो चाहिँ व्यवस्थालाई खारेज गर्यो र त्यसपछि फेरि 2063को संविधानले फेरि लोकसेवा आयोगलाई सङ्गठित संस्थाको पनि परीक्षा लिने जिम्मेवारी दियो र अहिलेको 2072को संविधानले पनि यो व्यवस्थालाई चाहिँ काम गरेको अवस्था छ। र यो बिचमा चाहिँ लोकसेवा आयोगको एउटा पिरियड थियो जसमा चाहिँ लोकसेवा आयोगलाई निलम्बन गरिएको पनि थियो 2017 साल माघ 25 गतेदेखि 2018 जेठसम्म 4 महिना जति यसलाई चाहिँ निलम्बन गरेर कार्य गरिएको थियो।
हजुर।
र यो बिचमा खास गरेर प्रविधिको कुराहरूमा हामीले नवीनता ल्याएका छौँ र त्यसपछि टेक्नोलोजीको एउटा पार्ट भयो भनेदेखि चाहिँ अर्को चाहिँ परीक्षण प्रविधिहरूमा पनि केही नवीनताहरू ल्याएका छौँ। एसेसमेन्ट सेन्टर मेथोडोलोजी जस्तो विषय ल्याएका छौँ, अनलाइन चाहिँ एप्लिकेसनका कुराहरू छन्, यी आदि चिजहरू चाहिँ केही नवीनताका साथ हामी अगाडि बढ्छौँ र यसमा अझै पनि केही चाहिँ टेक्नोलोजी प्रयोग गर्ने विषयमा पनि केही कार्यहरू गर्नुपर्छ भन्ने नै छ र त्यसैको लागि वार्षिक उत्सवले नयाँ जोस र नयाँ उत्साहका साथमा चाहिँ हामीलाई हरेक वर्ष चाहिँ नयाँ ढङ्गले लोकसेवा आयोग अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामी यो वार्षिक उत्सव चाहिँ मनाइरहेको अवस्था छ।
पछिल्लो क्रममा लोकसेवा आयोगले प्रविधि मैत्री वातावरणबाट अगाडि बढाउनु पर्दाखेरि समयमा लिएको परीक्षा र परीक्षाको नतिजा प्रकाशन गर्ने क्रममा र उत्तर पुस्तिका जाँच्ने क्रममा पनि के के प्रविधिलाई हामीले अपनाउन सक्यौँ भने अझ यसलाई विश्वसनीय ढङ्गबाट अगाडि बढाउन सकिएला जस्तो लाग्छ यहाँलाई?
अब यो चाहिँ निरन्तर सुधारका विषयहरू हुन् होइन। जस्तै अहिले चाहिँ हामीले OMR प्रविधिबाट चाहिँ अब्जेक्टिभ क्वेसनहरूको चाहिँ परीक्षण गर्छौँ। अब लिखित परीक्षाको लागि चाहिँ अन्य त्यस्तो प्रविधि भन्दा पनि क्वेसन पेपर बनाउने, क्वेसन पेपरलाई मोडरेसन गर्ने आदि चिजहरू केही हदसम्म कम्प्युटर प्रयोग गरेर गर्न सकिएला भविष्यमा। त्यसको विश्वसनीयता फेरि गोपनीयता कायम गर्ने विषय, त्यसको विश्वसनीयता कायम गर्ने विषय त फेरि अब त्यही हिसाबको चाहिँ हामीले प्रविधि प्रयोग गर्नुपर्ने त हुन्छ नै, तर त्यसलाई चाहिँ हामी अहिले तत्कालै विश्वास गर्न सक्ने अवस्था रहँदैन। तर एटलिस्ट कतिपय चिजहरू प्रविधि प्रयोग गरेर, जस्तै जुम्लामा हुम्लामा क्वेसन पेपरहरू हामीले भनौँ न कुनै कुनै परीक्षाहरू एकैचोटि देशभरि सञ्चालन गर्छौँ, तर ती प्रश्नहरू यहाँबाट मानिसले अब बर्खाको समयमा जहाँ परीक्षा हुने विषय हुम्ला जस्तो ठाउँमा मान्छे हिँडेर जानुपर्ने, बाढी पहिरोको समस्याहरू टाइममा पुगेन भने के गर्ने आदि चिजहरू छन्, जसलाई प्रविधिले सायद चाहिँ त्यसलाई समाधान गर्न सक्छ भविष्यमा, होइन।
हजुर हजुर
त्यसको लागि यी चिजहरू जस्तै विश्वसनीय ढङ्गले कम्प्युटर सिस्टमहरू प्रयोग गर्ने, होइन, इन्टरनेटको प्रयोग गर्ने, इन्क्रिप्सन गर्ने, इन्क्रिप्सन गरेर फेरि त्यहाँ गएर कति समयमा गएर त्यसलाई खोल्ने भन्ने कुरा, ठ्याक्क जाँचको अगाडि खोल्न सक्ने व्यवस्था, र त्यसपछि फेरि अब त्यो कम्प्युटर पनि विश्वसनीय गराउनलाई चाहिँ हामी अब हुम्ला जस्तो ठाउँमा इलेक्ट्रिसिटीको कुरा, इन्टरनेटको चाहिँ सुविधाका कुराहरू पनि विश्वसनीय हुनु पर्यो नि।
हजुर
यहाँ एउटा सिस्टम त छ तर त्यहाँ खुलेन भने के गर्ने भन्ने आदि चिजहरू छन्। त्यसले गर्दाखेरि समयअनुसार चाहिँ सुधार गर्नुपर्ने चिजहरू थुप्रै छन्, होइन, त्यसमा लागि नै राखेका छौँ र मलाई लाग्छ हरेक वर्ष केही न केही नयाँ चिजहरू चाहिँ हामी गर्दै नै जाने।
हजुर, यो पछि म डाक्टर साहबसित आउँछु। डाक्टर साहब चाहिँ एउटा कुशल प्रशासक पनि भएर काम गर्नुभयो, विज्ञ पनि हुनुहुन्छ होइन। विशेष गरी स्वास्थ्यको क्षेत्रमा चाहिँ योग्य व्यक्ति पाएको छ यहाँ जस्तो चाहिँ एउटा स्वास्थ्य क्षेत्रमा चाहिँ धेरै कामहरू गर्नुभएको छ र समाजलाई पनि केही कुरा दिनुभएको छ। यो भन्दै गर्दा लोकसेवा आयोगको यो 74औं वार्षिकोत्सवको अवसर पारेर हामीले परिसंवाद गरिरहँदाखेरि अघि भन्नुभयो माननीय बेलबासे सरले होइन, र स्वास्थ्य क्षेत्रका कतिपय कार्यहरूमा योग्य जनशक्ति चाहिन्छ होला, परीक्षा प्रणालीबाट आएका ती व्यक्तिहरूले चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ दिन सकेको योगदानलाई हामीले कसरी बुझ्न सकिन्छ, अझ के गर्दाखेरि ठिक लाग्छ जस्तो लाग्छ यहाँलाई?
धन्यवाद। सर्वप्रथम त म लोकसेवा आयोग हाम्रो देशकै मूल ह्युमन रिसोर्सको परीक्षण गर्ने र सही जनशक्तिलाई हाम्रो सरकारी र अन्य सङ्गठित संस्थाहरूमा डिप्लोय गर्ने मेकानिजम भएको र विश्वसनीय संस्थालाई यस अवस्थामा बधाई दिन चाहन्छु र यहाँहरूले हामीहरू सबै मिलेर गरेको यो काम चाहिँ अत्यन्त महत्त्वपूर्ण छ भन्ने कुरा सबै जनमानसको अगाडि म यहाँ राख्न चाहन्छु। दोस्रो कुरा तपाईँले प्रसङ्ग उठाइ पनि हाल्नुभयो र मैले मान्यज्यूले पनि अघि भन्नुभयो, यो अत्यन्तै विश्वसनीय संस्था होइन, 74 वर्षसम्म ननस्टप काम गरेको संस्थामा मूलभूत रूपमा कहिले पनि विवादमा नपरिकन टिक्ने भनेकै एउटा ऐतिहासिक सूचना हो कि।
हजुर हजुर
र यस अर्थमा हामीले त्यहाँ अहिलेसम्म ऐतिहासिक रूपमै डिप्लोय भएका मान्छे, प्रशासनिक मेकानिजम काम गर्ने तलदेखिको माथिको नेतृत्वसम्मलाई हामीले धन्यवाद भन्नै पर्छ र एप्रिसिएट गर्नुपर्छ। तापनि प्रविधिको विकास सँगसँगै यसलाई छरितो बनाउन र विशेष गरी स्वास्थ्य क्षेत्रमा नयाँ नयाँ विकसित भएका विषयगत सम्बन्धित ज्ञानका कुरा, तिनलाई परीक्षण गर्ने विधि र तरिकाका कुरा, त्यसको लागि परीक्षण गर्ने जनशक्ति चाहिँ कताबाट सङ्कलन गर्ने भन्ने विषय, नयाँ विषयको र नयाँ पदहरूको चाहिँ आवश्यक न्यूनतम योग्यताहरू कसरी डिफाइन गर्ने भन्ने कुराहरू अझै पनि विकसित हुनुपर्ने छन् भन्ने हामी सबैलाई लागेको छ। र म आफै पनि लोकसेवा आयोगमा विभिन्न पदमा रहँदा नरहँदा एउटा विज्ञको रूपमा चाहिँ संलग्न भइराख्ने व्यक्ति भएको नाताले म त्यो देख्छु। तर पनि कतिपय कुरा फेरि लोकसेवा आयोगको आफ्नो हातमा हुँदैन, यो स्वास्थ्य मन्त्रालय या सम्बन्धित मन्त्रालयसँग जोडिएका विषय हुन्छन्।
हजुर हजुर
सम्बन्धित मन्त्रालय आफू स्मार्ट भएर आफूलाई मन्त्रालय मातहतलाई चाहिने जनशक्तिको प्रक्षेपण, त्यसको चाहिँ डिस्क्रिप्सन, त्यसलाई चाहिने आवश्यक न्यूनतम योग्यताको सही व्याख्या गरेर नियम कानुन त्यो हिसाबले परिमार्जन गरिदिएमा लोकसेवालाई त्यो व्यवहारमा उतार्न सजिलो हुने हो। लोकसेवा आफैले सबै नियम ऐन लेख्ने पनि होइन। त्यसले गर्दा हेर्दाखेरि हामीले लोकसेवालाई कतिपय ठाउँमा क्वेसन गरेको देखे तापनि यो मूलभूत रूपमा चाहिँ सम्बन्धित मन्त्रालयहरूले गर्नुपर्ने काम हो र हामी त्यो देख्छौँ।
हजुर हजुर
र कतिपय विषय स्वास्थ्यसँग सम्बन्धित विषयमा स्वास्थ्य मन्त्रालय मार्फतै कतिपय कुरा उठान भएर लोकसेवामा रिक्वेस्ट भएर जानुपर्छ भन्ने पनि छ। लोकसेवाको की रोल चाहिँ रहन्छ, किनभने फाइनल सहमति र यी जम्मै नियम कानुन बनाउँदाखेरिको राय पनि लोकसेवाको चाहिने हुनाले चाहिँ फेरि लोकसेवाको आफ्नै अहम महत्त्व पनि हुन्छ। छोटकरीमा यहाँ धेरै असल सेफ तरिकाले काम हुन्छ।
हजुर।
प्रविधिको हिसाबले विकासको गतिहरूसँगै हाम्रा काम गर्ने तौर तरिकालाई पनि छरितो बनाउँदै लान सकिन्छ भन्ने कुरा चाहिँ स्पष्टै छ र अहिलेको नेतृत्व मैले बुझेसम्म देखेसम्म त्यो बाटोमा अघि बढिरहेको छ।
समावेशिताको सिद्धान्तले अङ्गीकार गरेको आरक्षण व्यवस्थाले प्रतिस्पर्धा र गुणस्तरलाई के कति प्रभाव पारेको देखिन्छ, अझै कति सान्दर्भिक होला?
अब यो बडा सेन्सिटिभ डिस्कसन हो होइन।
हजुर
म यो छलफललाई एउटा सम्मानपूर्वक आरक्षणको विषय चाहिँ महत्त्वपूर्ण विषय हो, जहाँ विभेद र मार्जिनलाइजेसन चाहिँ ऐतिहासिक रूपमा कायम थियो जुन देशमा, त्यो ठाउँमा एक हिसाबको इन्क्लुजन र आरक्षणको विषय उठ्छ र त्यो जायज छ।
हजुर हजुर
तर प्रश्न चाहिँ के हो भने आरक्षणको नाममा गुणस्तर नै खस्किने गरी र विशेष गरी स्वास्थ्यको क्षेत्रमा जनताको स्वास्थ्य सुरक्षा गर्नै नसक्ने लेभलको मान्छेहरूलाई पनि इन्क्लुजनमा ल्याउनु पर्यो भने प्रकारान्तरले हाम्रो जनतालाई हानि, मतलब को स्वास्थ्यलाई हानि गर्छ। यसको ब्यालेन्स कसरी मिलाउने भन्ने एउटा प्रश्न। त्यसैले म त सधैँ कम्पिटिसनमा म विश्वास गरेर हालसम्म आइयो, विश्वास गरेर आइयो, अरूलाई पनि त्यही हिसाबले गरेर आइयो।
हजुर, प्रतिस्पर्धामै विश्वास गरेर आइयो।
आफू काम गरेको संस्थामा पनि अरू कुनै आरक्षणको व्यवस्था मैले गर्नु परेको थिएन, म नेतृत्व गरुन्जेल त्यो एक हिसाबको सहज र सजिलो निर्णय पनि थियो।
हजुर हजुर
तर यसलाई इन्क्लुजन सहित कसरी चाहिँ फेयर बनाउने भन्ने प्रश्न आज संवैधानिक व्यवस्था भएको हुनाले त्यसलाई अनर गर्दै तर गुणस्तर नखस्किने मेकानिजम बनाउनु पर्नेछ। तर अर्को कुरा पनि छ आरक्षणको विषयमा।
हजुर।
अब म एक्लै मेरो व्यक्तिगत रायको रूपमा लिनु पर्यो, म पदको पोजिसनबाट भनिरहेको छैन। तर के चाहिँ पक्का गर्नुपर्छ जस्तो लाग्छ भने गर्नै पर्ने क्षेत्रमा आरक्षण गरौँ, यसलाई टाइम फ्रेमभित्र सीमित गर्ने व्यवस्था संविधानमा छलफल गरौँ। किनभने एकचोटि आरक्षण गरेर मौका पाइसकेको मान्छे त प्लेन लेभल फिल्डमा लाने भन्छ कि यसको सिद्धान्त भनेको सबलाई एक लेभलमा लगेर छोडिदिएपछि त्यसपछि चाहिँ कम्पिटिसनको भरमा मेरिटमा अगाडि बढ्न दियो भने चाहिँ समाज अगाडि बढ्ने हो।
लेभलमा लगेपछि
त्यसैले एकचोटि प्लेन लेभल फिल्डमा ल्याएर छोडिदिएर अगाडि बढ्न दिएपछि त्यसपछिको दोस्रो, तेस्रो, चौथो चरणमा चाहिँ त्यही सुविधा एउटै व्यक्तिले भोगिरहनु हुँदैन। कमसेकम मेडिसिनमा चाहिँ एकपटक एमबिबिएस पढ्दाखेरि चाहिँ आरक्षणबाट पढ्न पाएको छ भने पास गर्ने बेलामा त त्यसले जान्ने भएर देखाउनु पर्यो, डाक्टर त ठिक भएर देखाउनु पर्यो, अनि फेरि एमडीमा पनि त्यसैले आरक्षण फेरि पाएर चाहिँ त्यही थर्कै भरमा पाउनु पर्ने या अन्य कुनै काममा त्यसो गर्यो भने चाहिँ गुणस्तर खस्किन्छ भन्ने मेरो व्यक्तिगत धारणा हो।
हजुर हजुर। अब यसमा म धर्मेन्द्र झा सरसँग आउँछु र नागरिकको तहमा पुग्दा लोकसेवा आयोगले गरेका कार्य सम्पादन र उसको विश्वसनीयता हामीले ठिक छ भनिरहँदाखेरि पनि, जस्तो कि पाठ्यक्रम निर्माण गर्ने क्रममा होइन, नतिजा प्रकाशन गर्ने क्रममा, अन्तर्वार्ताको छनौट प्रक्रियामा, अर्थात् चाहिँ कतिपय कानुनी व्यवस्था नियमावलीको परिमार्जन गर्ने पर्ने यस्ता कुराहरूमा पनि लोकसेवा आयोगको तत्परतालाई हामीले अझ उहाँहरूलाई बल दिनका लागि हामीले नागरिक तहमा बुझ्दाखेरि यो जनविश्वास के भेटिएको छ?
धन्यवाद हरिजी। सबैभन्दा पहिला त म लोकसभाको 74औं वार्षिकोत्सवका अवसरमा शुभकामना दिन चाहन्छु। 2007 सालको जनक्रान्तिपछि सम्भवतः सार्वजनिक रूपमा स्थापना भएको पहिलो सार्वजनिक निकाय हो यो।
हजुर
अत्यन्तै पुरानो इतिहास छ, 74 वर्षको इतिहास छ र यसको एउटा लामो लिगेसी छ। र सबभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि 74 वर्ष पहिला स्थापना भएको यो संस्था चाहिँ आज आइपुग्दाखेरि चाहिँ निकै रूपमा झाँगिएको छ, विकसित भएको छ र यसले आफ्नो विश्वास आर्जन गर्न सफल भएको छ। र नेपालको सन्दर्भमा भन्ने हो भन्दाखेरि पेसागत रूपमा आफ्नो काम गराएको रूपमा यो जतिको एक्सपर्ट संस्था अन्त छैनन्। अरू पनि हामीले हेर्ने हो भन्दाखेरि यसले आफ्नो एउटा एक्सपर्टिज डेभलप गरेको छ, आफ्नो क्षेत्रमा चाहिँ यसले एक्सपर्टिज डेभलप गरेको छ।
हजुर हजुर
लोकसभाले विश्वसनीयताको तपाईँले कुरा गर्नुभयो। आज लोकसभाबाट पास हुनु, लोकसभाको परीक्षा पास भएर अवसर पाउनु भनेको त सोसल इमेज बनिसकेको छ। त्यसले चाहिँ सोसल इमेजका रूपमा लिन्छन्, फलानुले चाहिँ लोकसभा चाहिँ लडेर पास गरेर गएको मान्छे हो नि त। एउटा चाहिँ उसको चाहिँ सोसल इमेज चाहिँ उसको चाहिँ बढेको छ। यही जुन सोसल इमेजसँग जुन लोकसभा जोडिएको छ, मलाई लाग्छ लोकसभाको प्रभावकारिता पनि र लोकसभाको विश्वसनीयताको कुरा पनि यो महत्त्वपूर्ण हो, होइन।
हजुर।
यति हुँदा हुँदै पनि यो विकासका कुरा, सुधारका कुराहरू कहिले पनि पुरा हुँदैनन् भनेर पनि भनिन्छ, यसलाई चाहिँ गर्नुपर्ने हुन्छ। अघि डाक्टर साहबले भन्नुभएको कुरा मेरो सम्पूर्ण ढङ्गले सहमति छ। त्यो स्वास्थ्य सेवाको कुरामा मात्रै होइन, अन्य पनि क्षेत्रमा त्यो कुराकानी हुन्छन्, होइन। मैले व्यक्तिगत रूपमा धेरै पहिलादेखि एउटा औपचारिक अनौपचारिक उठाउँदै आएको, लोकसभाको परीक्षा प्रणालीमा एउटा भाषालाई मात्रै आधार मानिन्छ। एउटै भाषालाई मात्रै आधार मान्दाखेरि नेपालीभन्दा बाहेक नेपाली भाषा राम्रो नभएका अथवा नेपालीभन्दा अन्य भाषामा दखल भएकाहरूले आफ्नो क्षमता देखाउन पाउने कि नपाउने, कि देखाउन पाउने कि नपाउने बहसको विषयवस्तु होला। तर कतै न कतै के छ भन्दाखेरि यो कापी काट्ने, लोकसभाको कापी, लोकसभाको लिखित परीक्षण गर्ने सन्दर्भमा चाहिँ यो कुराले जज गर्छ, एउटा जज गर्छ। यद्यपि लोकसभाको कापीको गोपनीयता आफ्नो ठाउँमा छ, त्यहाँनिर कोडिङको कुरा आफ्नो ठाउँमा होला छ, डिकोडिङको कुरा आफ्नो ठाउँमा होला।
हजुर हजुर
तर के छ भने तर जाँच्ने मान्छेले जाँच लेखा हेरेर थाहा पाउँछ कि, लेखा हेरेर थाहा पाउँछ यो मान्छे कहाँको मान्छे होला, यसले कस्तो लेख्छ भन्ने कुरा चाहिँ कतै न कतै मैले सुनेको यो कुरा चाहिँ मैले होइन, कतै न कतै त्यसले आग्रह पूर्वाग्रहको अवस्था पनि आउन सक्छ कि भन्ने मलाई थाहा छैन चाहिँ।
हजुर हजुर हजुर।
यदि त्यसो भन्दा यसलाई चाहिँ लोकसभाले चाहिँ अलिकति रिभिजिट गर्न सक्छ। त्यसरी नै समावेशी भनेको त मैले दुइटै बेला आशा सरलाई पनि भन्न खोजेँ, डाक्टर सरलाई पनि भन्न खोजेँ, समावेशी भनेको त नियुक्तिको कुरामा मात्रै त होइन होला नि, रिक्रुटको कुरामा मात्रै त होइन होला नि त, लोकसभाको सिङ्गो संरचना पनि त हामीले हेर्नुपर्ने होला नि सर। प्रश्नपत्र निर्माणमा को को सहभागी भए, प्रश्न निर्माणमा कस्ता कस्ता व्यक्ति सहभागी भए, कस्ता कस्ता विज्ञलाई हामीले लिएर आयौँ, होइन, मोडुलेसनमा कस्ता कस्ता व्यक्ति आए, को को व्यक्ति आए, মানে यी कुराहरूले पनि के अर्थ राख्छ। र यसको के छ भने विश्वसनीयतामा कमी त छैन, तर यसले के छ भन्दाखेरि यो सार्वजनिक स्वीकृतिमा अझै बढी यसले के छ भन्दाखेरि महत्त्व वृद्धि गर्थ्यो कि भन्ने त्यो भन्ने कुरा पनि छ। अब आजको बेलामा हामीले अहिलेको अवस्थामा आएर टेक्नोलोजी फ्रेन्डली जुन लोकसभामा गरिरहेको छ स्वागत गर्नैपर्छ। हामीले टेक्नोलोजी फ्रेन्डलीको कुरा गरिरहँदा अवसर प्राप्त गर्नबाट वञ्चितहरू पनि छन् कि त, त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ कि हाम्रो जस्तो भौगोलिक अवस्था भएको देशमा यदि प्रविधि नै कुनै ठाउँमा नपुगेको अवस्था हो भने त्यहाँका मान्छेले लोकसभाको परीक्षामा सहभागी हुने पाउने कि नपाउने के मेकानिजम छ मलाई थाहा छैन होइन। तर त्यति भन्दाखेरि त एउटा कुरा के देखिन्छ भन्दाखेरि यदि त्यसमा विचार नगर्ने भन्दाखेरि टेक्नोलोजी फ्रेन्डली जो छ बढी, उसले बढी के छ भन्दाखेरि बढी पो गेन गर्न पाउँछ कि बढी बढी फाइदा लिने अवस्था पाउँछ कि चाहिँ कता होला कि।
हजुर।
अब टेक्नोलोजीमा सबै टेक्नोलोजीमा जाँदाखेरि त यसले प्लेन लेभल मिट गर्नमा कति भूमिका निर्वाह गर्ला, के भूमिका निर्वाह गर्ला भन्ने मलाई लागेको कुरा चाहिँ यी कुराहरू गरेका खण्डमा चाहिँ अझै यसको सुधार, अझै यसको परिमार्जन, अझै यसको विकास र विश्वसनीयतामा चाहिँ महत्त्वपूर्ण कुरा हुन सक्छ। कहिलेकाहीँ मैले विचार गरेको गुनासो, हामी पत्रकार भएका नाताले के गुनासो आउँछन्, ल्याङ्ग्वेज ब्यारियर हो कि, ल्याङ्ग्वेज ब्यारियर भयो कि भन्ने खालको कुरा आउँछन् त्यहाँनिर चाहिँ।
हजुर हजुर।
त्यस्तो बेलामा त्यसको लागि थप उपाय के हुन सक्ला, कसो हुन सक्ला। हामीले समावेशीको कुरा त गऱ्यौँ, प्रत्येक ठाउँमा समावेशीको कुरा छ। कतिपय बेलामा सुनिन्छ लोकसभामा के भन्दाखेरि यो समावेशी कोटा अन्तर्गत आवश्यक निवेदन नपरेका कारणले गर्दाखेरि के छ भने अन्ततिर त्यो भ्याकेन्सी नै रद्द गर्नु परेको अथवा फेरि के छ भने त्यसलाई चाहिँ पुनर् गर्नु परेको यो अवस्था हो कि के कुरा हो, कस्तो यो कस्तो कुरा हो होइन। कतिपय ठाउँको परीक्षामा के देखिएको छ भने डाक्टर साहब, यो समावेशीको कुरा गर्दै गर्दाखेरि चाहिँ 7 जनाले परीक्षा दिएका हुन्छन्, जम्मा एकजनाले पास गर्छ, उसले इन्टरभ्यू दिए पनि नदिए पनि खासै फरक पर्ने स्थिति छैन, ऊ अलरेडी पास भयो कि ऊ चाहिँ होइन।
त्यहाँ त प्रतिस्पर्धा त देखिएन।
त्यहाँ प्रतिभादेखि एकजना उसले पास मार्क 40 कति पास मार्क ऊ पास मार्क ल्यायो, बाँकीले पास मार्क ल्याएनन्, ऊ एकजना मात्रै प्रतिस्पर्धी भयो।
देखिएन।
यसरी पनि के छ भने रिजल्ट निस्किरहेको अवस्था। कस्तो अवस्था देख्यो भने इन्टरभ्यूमै दुईजना नजाने भयो के, इन्टरभ्यूमै सिङ्गल व्यक्ति जाने भयो। यस्ता कतिपय मलाई चाहिँ स्वास्थ्य पनि सायद कतिपय टेक्नोलोजीमा त्यो स्थिति हुन सक्ला। यदि त्यसो भनेदेखि त कहाँनिर समस्या भयो भन्ने खालको पनि कुरा होला। तर समग्रमा कुरा गर्दाखेरि लोकसेवाले आफ्नो अत्यन्तै राम्रो प्रभाव निर्माण गरेको छ देशमा, अत्यन्त राम्रो इमेज बनाएको छ होइन।
हजुर।
र अघि नै मैले भने कतै न कतै चाहिँ सोसल स्ट्याटसको सिम्बल पनि हो यो चाहिँ। मेरो नाताले मेरो फलाने चेलाले लोकसेवा पास गरेर आएको, त्यति हो त, हो खेलटाटा हो त, लोकसेवा पास गरेर आएको छ। अनि सोसल स्ट्याटसको एउटा सिम्बलको रूपमा पनि आएको छ। मलाई लाग्छ यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यो छविलाई चाहिँ कायम राखिरहनु पर्छ।
यसैमा मैले थप्न चाहेँ, जस्तो अब सञ्चार माध्यमहरू धेरै छन् होइन, रेडियो नेपाल, नेपाल टेलिभिजन, राष्ट्रिय समाचार समितिमा त यहाँले आफैले नेतृत्व गरिरहनु भएको छ, प्रेस काउन्सिल छ हामीसँग, गोरखापत्र संस्थान होइन, यी निकायहरूमा सेवा आयोगको कस्तो समन्वयकारी भूमिका देख्नुभएको छ?
होइन, अत्यन्त राम्रो छ। मैले अघि कुरा गरेको मसँग दुईवटा अहिले तपाईँको यो भनौँ न ह्याट छ भनौँ न, एउटा तपाईँले मलाई पत्रकार रूपमा बोलाइरहनु भएको छ, भन्न ल्याइरहनु भएको छ, अर्को मलाई यो राष्ट्रको अध्यक्षको रूपमा कुरा गरेर त्यो कुराकानी गर्न भन्नुहुन्छ। पहिलो प्रश्नको उत्तर अलिक फरक हैसियतमा हो भने अब म दोस्रो प्रश्नको चाहिँ म फरक हैसियतमा दिन्छु। म चाहिँ निश्चित रूपमा पनि संविधानले व्यवस्था गरेको छ सङ्गठित सङ्घ संस्थाहरूको परीक्षाको व्यवस्थापन चाहिँ लोकसभाबाट गर्ने। त्यसै अन्तर्गत के छ तपाईँलाई नाम लिनुभएको राष्ट्र, गोरखापत्र, टेलिभिजन, प्रेस काउन्सिल जस्ता संस्थाहरू पनि के छ भने लोकसभाले गर्ने। जहाँसम्म मलाई थाहा भयो भने यी सबै संस्थामा जुन पदपूर्ति ऐनले चाहिँ पदपूर्ति समिति गठन हुने व्यवस्था गरेको छ र त्यो पदपूर्ति समितिमा चाहिँ अनिवार्य रूपमा लोकसभाको एकजना प्रतिनिधि रहनुहुन्छ र सम्पूर्ण ती संस्थामा यो कर्मचारी आपूर्ति सम्बन्धी सम्पूर्ण के छ भन्दाखेरि व्यवस्था त्यही पदपूर्ति समितिले गर्दछ र लोकसभाकै उपस्थिति भयो नि त, त्यहाँनिर लोकसभाको उपस्थितिमा हुन्छ। जाँच लिने कुरा मात्रै होइन, जाँच लिने कुरा त लोकसभा आफ्नो ढङ्गले लेला नै, भ्याकेन्सी पद सिर्जनासम्म पनि उसको चाहिँ के छ भन्दाखेरि त्यो सल्लाह गर्नुपर्ने स्थिति हुन्छ।
हजुर हजुर।
कतिपय ठाउँमा दरबन्दी मिलानको कुराकानी होलान् भन्दाखेरि पदपूर्तिसँग जोडिएका जति पनि कुराहरू छन् त्यहाँनिर के छ भनेदेखि लोकसभाको प्रत्यक्ष सहयोग र परामर्श त्यहाँनिर छ होइन। परीक्षा लिने कुरा त छँदैछ, त्यसभन्दा बाहेक परीक्षा लिइसकेपछि त्यसको चाहिँ रिजल्ट निकाल्ने कुरा, त्यसपछि कुरा अन्तर्वार्ताको कुरामा पनि होइन, अन्तर्वार्ता चाहिँ सम्बन्धित संस्थामै भए पनि लोकसभाको उपस्थितिमा त्यहाँनिर हुन्छ र लोकसभाकै मापदण्ड अनुसार चाहिँ त्यो दिने प्रक्रिया गरिएको छ। त्यसैले पछिल्लो दिनमा के छ भने यो जुन समन्वय छ अत्यन्त राम्रो भइरहेको छ। म राजसभामा गइसकेपछि दुईपटक हामीले लोकसभाको सहयोगमा हामीले आफ्नो पदपूर्ति हामीले गऱ्यौँ। यसले हाम्रो फिडब्याक के हो भन्दाखेरि पहिलाको तुलनामा यो दुईपटक जुन पदपूर्ति भएको छ त्यसले समाजमा एउटा विश्वसनीयता बढेको छ, राष्ट्रसभाको इमेज बढेको छ। अब राष्ट्रसभा पनि के छ भन्दाखेरि लोकसभाको प्रक्रिया अनुसार चाहिँ जाँच लिन थाल्यो भन्ने खालको एउटा मान्यता जाँदाखेरि चाहिँ समग्रमा राष्ट्रसभाप्रति नै के छ भन्दाखेरि समाजको एउटा हेर्ने दृष्टिकोणमा चाहिँ परिवर्तन भएको छ।
दृष्टिकोणै फरक भएको छ।
यो लोकसभाले चाहिँ यी सङ्घ संस्थाहरूलाई एउटा आफ्नो च्यानल अन्तर्गतै मानेर व्यवस्थापन गर्ने कुराबाट पन्छिनु चाहिँ हुँदैन भन्ने जस्तो लाग्छ मलाई।
माधव बेलबासे सरलाई मैले अब यहाँनिर अघि डाक्टर साहबले उठाउनु भएको थियो, कोटा प्रणालीबाट कतिपय संवेदनशील निकायहरूमा दक्ष जनशक्ति कतै नआउने हो कि, अर्थात् त्यसले अलिकति हामीले गर्न खोजेको समाजलाई जुन सेवा दिनुपर्ने त्यो सेवामा कतै अवरुद्ध हुने हो कि, योग्य व्यक्तिहरू पछि पर्ने हो कि, मानव स्वास्थ्यसित जोडिएको कुराहरूमा हामीले कतिपय कुराहरू परीक्षा प्रणालीबाट पनि मिलाएर लैजानु पर्ने हो कि होइन। समावेशिता त गरौँला तर एक सिद्धान्तको आधारबाट गरौँला, अर्को सिद्धान्तमा हेर्दाखेरि प्राविधिक क्षेत्रहरूमा चाहिँ भर्सक चाहिँ लोकसेवाको मात्र त्यहाँ भूमिका रहेन, राज्यको भूमिका रह्यो होला त्यहाँनिर होइन। यसलाई भन्नुपर्दाखेरि कसरी भन्न सकिन्छ?
यो चाहिँ वास्तवमा नेपाल मात्रैको इस्यु होइन, यो वास्तवमा विश्वमै डाइभर्सिटी म्यानेजमेन्टको इस्यु चाहिँ संसारभरि नै छ।
संवेदनशील कुरा पनि हो।
विकसित देशहरूमा पनि यो इस्युहरू आइरहेको छ। यसलाई कसरी व्यवस्थित गर्दै जाने, राज्यप्रति चाहिँ हरेक तबकाका नागरिकहरूले ओनरसिप कसरी लिने भन्ने विषय चाहिँ संसारभरि नै अहिले एकदमै इमर्जिङ विषय हो। त्यो सिलसिलामा समावेशी आएको भन्ने कुरामा त शङ्कै भएन होइन। डाइभर्सिटी म्यानेजमेन्टको एउटा पार्ट भयो समावेशी।
हजुर, कति समयको कालखण्डसम्म यसलाई चाहिँ स्थापित गर्ने भन्ने कुरा भयो नि।
अब अहिले होइन, यो त अब 10 वर्षपछि रिभ्यू गर्न सकिन्छ भन्ने व्यवस्था त छँदैछ, तर अब त्यो पार्टमा चाहिँ जानुभन्दा अगाडि अहिलेको निजामती प्रस्तावित निजामती विधेयकमा चाहिँ त भनौँ न एकचोटिलाई मात्रै दिने भन्ने पनि व्यवस्था गर्ने प्रयास गरिएको छ त्यहाँमा।
हजुर हजुर।
अब कसरी पास हुन्छ त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर।
तर त्यस्तो मेडिसिन अलि स्पेसलाइज सब्जेक्ट भयो होइन, इन्जिनियरिङमा पनि केही कुराहरू हुन सक्लान्।
हो हो।
तर इन जेनरल कुरा गर्दाखेरि मसँग भएको डेटाले के भन्छ भन्दाखेरि चाहिँ विगत 7 वर्षको डेटा हेऱ्यो भनेदेखि हामीले 28,646 पदपूर्ति गर्दाखेरि पदहरूमा चाहिँ गर्दाखेरि समावेशीबाट आएको 21,361 छ, जसमध्ये चाहिँ खुलाबाट 10,000 र समावेशीबाट 11,000।
हजुर।
भन्नुको मतलब समावेशीबाट आउने समूह पनि त्यत्तिकै प्रतिस्पर्धी छ, त्यति साह्रो डराइहाल्नुपर्ने स्थिति पनि होइन।
सङ्ख्या खुल्ला बराबर रहेछ। त्यही त, प्रतिस्पर्धी रहेछ।
अब केही विषयवस्तुमा चाहिँ स्पेसिफिक छ, यो जेनरल कुरा हो नि त। अब इन्जिनियरिङका कुरा गरौँ अथवा चाहिँ टेक्नोलोजीका कुरा गरौँ, मेडिसिनका कुरा गरौँ, त्यहाँ त्यसले चाहिँ केही असर गर्ला। तर इन जेनरल कुरा गर्दाखेरि तथ्याङ्कले त समावेशीको समूह पनि त्यत्तिकै चाहिँ कम्पिटेन्ट छ है भन्ने देखाउँछ नि त्यसले त। भनौँ न टोटल 28,000 मध्ये 21,000 समावेशी समूहको छ र त्यसमध्ये खुलाबाट 10,000 आएको छ, 11,000 समावेशीबाट समूहबाट आएको भनेपछि त त्यो खासै खासै धेरै अब एकदम इन्कम्पिटेन्ट भन्ने हिसाबले पनि देखिँदैन यसमा चाहिँ।
तथ्याङ्कले बुझाउँछ। यसमा चाहिँ हामीले अवसर खोज्न खोजेको होइन कि हामीले चाहिँ सुधार्नु मात्र पक्षबाट कुरा गर्न खोजेको हो।
हजुर, अब यसलाई निश्चित रूपले अब जस्तो चाहिँ तपाईँलाई सरले भने जस्तो लेभल चाहिँ फिल्ड हुनुपर्छ भन्ने कुरा सही कुरो हो होइन।
हजुर।
र त्यसपछि क्यापेसिटी बिल्डिङका कुराहरू हुन सक्छन्। उहाँहरूलाई लोकसेवा आयोग अथवा त्यस्तो समूहलाई एजुकेसनमै अलिकति बढी राज्यले प्रोत्साहन दिने होइन, विशेष किसिमको शिक्षा बनाउन जसको एक्सेस राम्रो छ अथवा असमावेशी तर्फका व्यक्तिहरू समान लैजानको लागि एजुकेसन सिस्टममै अलिकति सुधार गर्नुपर्ने जस्तो देखिन्छ। र अब मलाई धर्मेनज्यूले चाहिँ उठाएको विषयलाई पनि हेर्दाखेरि भाषाको लागि चाहिँ हामीले दुईटा भाषा स्पष्ट राखिदिएका छौँ। जुनसुकै तहमा पनि अङ्ग्रेजी र नेपाली दुइटै मध्ये जुनसुकै भाषामा पनि खास गरी अधिकृतदेखि माथिको लागि भाषा प्रयोग गर्न सक्ने, even they can use the even mix language होइन, दुइटै भाषा प्रयोग गर्न सक्ने पनि अवस्था छ।
हजुर हजुर।
र भाषाले पनि त्यति साह्रो मैले त्यति देख्दैन। जस्तै म उदाहरणको लागि एउटा सम्भावना भएको भाषामा आदिवासी जनजाति र मधेसी होइन, जुन खुला र फेरि समावेशीको तथ्याङ्क हेऱ्यो भने मधेसीमा खुलाबाट 2100, समावेशीबाट 2300, भन्नुको मतलब मोरलेस बराबरै छ कि। त्यस कारणले अहिलेको चाहिँ जमानामा भाषा त्यति ठुलो समस्या चाहिँ होइन कि भन्ने जस्तो देखिन्छ होइन। आदिवासी जनजातितर्फ पनि मोरलेस 2200 खुलाबाटै आउनु भएको छ, समावेशीबाट 2800 आउनु भएको छ। गर्दाखेरि मोरलेस, किनभने अब फेरि अब अङ्ग्रेजी भाषा पनि राम्रो नहुने, नेपाली भाषा पनि राम्रो नहुने भयो भने त समस्या हुन्छ भन्ने विषयले अब केही कुरा हुन सक्ला। तर त्यो पनि अब अहिले त नेपाली भाषा यति राम्रोसँग सबैले लेख्न सक्ने भइसक्नु भएको छ कि भाषा त्यति ठुलो बेरियर होइन जस्तो देखिन्छ तथ्याङ्कले, किनभने दुइटै समूहबाट बराबरै आएको अवस्था चाहिँ छ।
हजुर हजुर। म डाक्टर भगवान कोइरालाज्यूलाई अहिले समाजमा उठेको, राज्य तहमा पनि कतिपय सन्दर्भमा उठेको विषय होइन, हामी सुशासन र समृद्धिका कुराहरू पनि उठाइरहेका छौँ। लोकसेवा आयोगले लिएका परीक्षा नतिजाले पनि निजामती सेवामा जुन किसिमको परिणाम देखाएको छ, कतिपय सन्दर्भमा धेरै राम्रो होइन, अब्बल सम्भावना पनि देखिएको छ भने कतिपय सम्भावनाहरूमा सङ्गठित संस्थाहरूमा होइन, सङ्घ संस्थाहरूमा के देखिन्छ भने अलिकति त्यहाँनिर निजामतीमा जस्तो दक्ष व्यक्ति त्यहाँ पुग्न सकेन कि सङ्गठित संस्थाहरूमा जस्तो पनि देखिएको छ कता कता। यसलाई यहाँको नजरबाट र पारदर्शिता, उत्तरदायित्व होइन, अनि जवाफदेहिता, त्यसपछि राइट म्यान राइट प्लेस, यो चाहिँ सबै सन्दर्भमा कता कता नमिलेको हो कि यसलाई मिलाएर लैजानु पर्ने हो कि?
ठिक, तपाईँले बडा सान्दर्भिक प्रश्न उठाउनुभयो। कमसेकम मेरो प्रसङ्गमा चाहिँ म सुरु सुरुको एउटा मिड लेभल इन्स्टिट्युसनल हेड भनौँ न, संस्थाको प्रमुखको रूपमा काम गर्ने बेलामा चाहिँ त्यही संस्थाको सञ्चालक समितिलाई सबैजसो अधिकार थियो। उदाहरणको लागि गङ्गालालै भनौँ, आज पनि सञ्चालक समिति प्रिटी मच सर्वाधिकार सम्पन्न छ त्यहाँको। त्यो गर्दाखेरि दरबन्दी बनाउने, दरबन्दीको चाहिँ पदपूर्तिलाई आवश्यक न्यूनतम योग्यता तय गर्ने, नियुक्तिका प्रक्रिया र आधार तय गर्ने, विज्ञापन गर्ने, एक्जिक्युट गर्ने, नियुक्ति दिने सबै अधिकार त्यो संस्थाभित्रै थियो। सुरु सुरुमा यसले धेरै फ्लेक्सिबिलिटी हाम्रा नेपालका स्वास्थ्य क्षेत्रका सङ्गठित संस्थाहरू, विशेष गरी अर्ध सरकारी या सरकारी भनौँ तर अटोनोमस संस्थाहरूलाई त्यो भएको देखिन्थ्यो र मैले त्यसलाई इफिसियन्सीको मापकको रूपमा लिन्थेँ।
हजुर हजुर।
तर एक चरणमा त्यो बढ्दै जाँदाखेरि नेतृत्व त्यहाँ अनेस्ट टु पिपल, दुनियाँप्रति जिम्मेवार भएन सधैँ भने त्यो अधिकारलाई विभिन्न रूपमा चाहिँ डिस्टोर्टेड रूपमा प्रयोग भएर कहिले पदपूर्ति ढिलाइ हुने, कहिले पदपूर्ति धेरै चाँडो गरिने र गर्दाखेरि नियमहरू पनि क्राइटेरियाहरू पनि अलिकति अमिल्दो अस्वाभाविक बन्ने पनि देखियो।
हजुर हजुर।
र त्यो मैले आफैले पनि महसुस गरेको गएको 25 वर्षको अन्तरालमा राम्रोसँग हेर्न स्कोपिङ गर्न सकिन्छ। र त्यो बिचमा लोकसेवाको एक हिसाबको संवैधानिक इन्टरसेप्सन एकछिन असहज लागेकै हो मलाई पनि हेर्दाखेरि चाहिँ यो धेरै हातालेको भएन र किन यो गरिरहेकै थिए, ठिकै थियो नि त सिस्टम भन्ने लागेको थियो। तर प्रकारान्तरले अहिले आएर मलाई यो एकदम ठिक भइरहेछ भन्ने लाग्छ। लोकसेवाले सङ्गठित संस्थाहरूमा पनि लिखित परीक्षा लिने सिस्टमले प्रेडिक्टेबल टाइममा हुन्छ, प्रेडिक्टेबल तरिकाले हुन्छ। त्यो तरिकामा सुधार गर्ने मौका त आज पनि छ, तर प्रेडिक्टेबल तरिकाले हुन्छ भनेपछि त्यहाँनिर मान्छे टाइममा पदपूर्ति हुने, सङ्ख्यामा पदपूर्ति हुने, समावेशीको जरुरत छ हुने ठाउँमा लेखिएको ठाउँमा त्यो पनि सुनिश्चित हुने र संस्थालाई एक हिसाबको सुनिश्चित जनशक्तिको आपूर्तिको एउटा बाटोमा चाहिँ हिँडाएको देखिन्छ र म यो ठिकै बाटो भइरहेछ भन्ने मेरो अनुभूति भएको छ। र यसमा अन्तर्वार्ताहरू चाहिँ सबै सङ्गठित संस्थाले आफै गर्न पाउने, तर त्यसमा लोकसेवाको अनिवार्य उपस्थिति हुने कुराले पनि एउटा फेयरनेस, ट्रान्सपेरेन्सीलाई सुनिश्चित गर्छ भन्ने नै लाग्छ। हालाकि यी सबै कुराहरू बस्ने मान्छेले एक्जिक्युट कसरी गरिदिन्छ भन्ने कुरा त यो सदा सर्वथा सत्य कुरा हो। त्यसैले यो कुनै पनि नियम कानुन व्यवस्था अमूर्त रूपमा आफै लागू हुने चिज होइन, यिनीहरू त हामी सबै मिलेर गर्ने हो। त्यसमध्ये कुन सिस्टम मोस्ट इफेक्टिभ र सेफ हुन्छ भन्दाखेरि अहिले मलाई लाग्छ लोकसेवाको यो उपस्थितिले हाम्रा स्वास्थ्य क्षेत्रका गैर सरकारी र सङ्गठित संस्थाहरूमा पारदर्शी, भरपर्दो र प्रेडिक्टेबल, त्यसलाई नेपाली शब्दलाई भनौँ सुनियोजित तरिकाले अगाडि बढाउनलाई मद्दत मिलेको छ भन्ने मलाई लाग्छ।
हजुर। जस्तो सङ्गठित संस्थाहरूमा प्रतिनिधित्व गर्ने जो जिम्मेवार तह र निकायमा रहने जो व्यक्ति हुनुहुन्छ नि, निजामतीमा जस्तो त्यति सबल तरिकाले लोकसेवाले चाहिँ अलिकति प्रतिनिधित्व त्यहाँनिर प्रश्नावलीदेखि लिएर होइन सिफारिस चाहिँ नदेखिएको भनी कता कता छिद्र कुराहरू आएका जस्तो सुनिन्छ, सुनिन्न के छ?
होइन, मूलभूत रूपमा प्रक्रियागत रूपमा जे उद्देश्यले संस्था बनाइयो र उद्देश्यले पूर्ति गर्ने कामहरू छन् तिनीहरू चाहिँ सेफ शब्द बडा महत्त्वपूर्ण छ क्या।
हजुर हजुर।
हेर्नुहोस्, फेरि पनि तरिका, इन्टेन्ट र सेफ्टी चाहिँ महत्त्वपूर्ण हो। अहिले भनियो प्रविधिको प्रयोग, प्रविधि सेफ तरिकाले प्रयोग गरियो भने छरितो बनाउन सक्छ, त्यसले इनफ्याक्ट ल्याङ्ग्वेज ब्यारियर cross गराइदिन सक्छ, त्यसले जियोग्राफिक ब्यारियरलाई क्रस गराइदिन सक्छ। प्रविधिलाई कसरी प्रयोग गर्छौँ भन्ने हो। म अर्को कुरा पनि थप्न चाहन्छु, वास्तवमा आज यो प्रसङ्गमै एउटा एजेन्डाको रूपमा राख्छु।
हजुर हजुर।
स्वास्थ्य क्षेत्रमा यो नलेजको टेस्ट मात्रैले पुग्दो रहेछ, त्यो मान्छेको एटिच्युड कस्तो हो, एटिच्युड टेस्ट भन्ने विषय गाह्रो विषय हो, मलाई यो थाहा छ होइन। कतिपय ठाउँमा नेपालमा प्रयोग गरियो एमबिबिएसमा भर्ना गर्नलाई, त्यहाँ त्यो टेस्ट अन्तर्गत छिरेका व्यक्तिहरू आजसम्म मैले करिब 10 वर्षको अन्तरालमा अत्यन्त संवेदनशील असल चिकित्सकहरू एमबिबिएसको केसमा कुरा गर्दा आएको महसुस हुन्छ।
हजुर हजुर।
यसको अर्थ त्यहाँ हामीले प्री जब भनौँ न, यो जागिरको लागि दिइने जाँचमा पनि, लोकसेवाको जाँचमा पनि यस्ता खाले चाहिँ क्वालिटी टेस्टहरू हामीले कुनै न कुनै रूपमा छिराउन सक्यौँ भने त्यसले हामी कहाँ असल चिकित्सक, संवेदनशील चिकित्सक, स्वास्थ्यकर्मीहरू, नर्सिङहरू छिराउन सकिन्थ्यो। गाह्रो विषय हो, तर यसलाई कुनै न कुनै रूपमा प्रयास गरौँ भन्ने मेरो प्रस्ताव छ।
धर्मेन्द्र सरसित जान्छु। जस्तो हामीले भन्यौँ नि उत्तरदायित्व होइन, जवाबदेहिता, राइट म्यान राइट प्लेस, यी त राज्यले जहिले पनि अवलम्बन गर्नुपर्ने विषय र सम्बन्धित निकायमा बस्ने पदाधिकारीले पनि अवलम्बन गर्नुपर्दछ। लोकसेवा आयोगले लिएका परीक्षाहरूमा ती दक्ष जनशक्ति जो चाहिँ लोकसेवा आयोगसँग आबद्ध भएर त्यो परीक्षा प्रणालीमा जोडिएर उहाँहरू सिफारिसमा पर्नुहुन्छ होइन। यति हुँदैखेरि पनि हामी राज्यमा अझै पनि सुशासन दिन नसकेको हो कि, ती पदाधिकारीले समन्वय गर्न नसकेको, राज्यलाई सहयोग गर्न नसकेको हो कि, कतै यस्ता कुराहरू पनि देखिन थालेका छन् नि। अब यहाँ चाहिँ त पत्रकारिता जगतमै काम गरेर बस्नुभयो, के भेटाउनु भयो, सुधार गर्नुपर्ने कुराहरू के छन्? पाठ्यक्रमबाट ल्याउनु पर्ने हो कि मनोवैज्ञानिक ढङ्गबाट ल्याउनु पर्ने हो कि, डाक्टर साहबले भन्नुभयो नि, यसलाई पनि हामीले अब त्यस विषयबाट पनि जानुपर्ने हो कि?
मेरो अनुभवको कुरा गर्नुहुन्छ भन्दाखेरि राससको सन्दर्भमा लोकसेवा प्रवेश गरिसकेपछिको जुन परिणाम आएको छ त्यो अत्यन्तै सकारात्मक परिणाम छ हैन। अब मान्छेको बुझाइ आफ्नो त्यो त हामी अहिलेसम्म जुन विद्यमान बुझाइ छ त्यो बुझाइलाई हामीले चिर्नु पनि पर्छ, अलिकति हामीले भन्नु पनि पर्ने भयो। र राससको तुलना गर्नु 2 वर्ष दुई पटक भएको रिक्रुट र त्योभन्दा पहिलाको रिक्रुटको अवस्था हेर्ने भन्दाखेरि त्यहाँनिर धेरै फरक छ, त्यसले विश्वासको अवस्था छ। कतिमा तपाईँले जुन भन्नुभयो नि त्यो यसका बारेमा प्रश्न लाग्छन्, त्यो प्रश्न त्यो जाँचको बारेमा लागेको होइन, त्यो प्रश्न तपाईँले विचार गर्नु होला, त्यो प्रक्रियाको बारेमा उठेको प्रश्न होइन, त्यो संस्थाको बारेमा उठेको प्रश्न हो।
हजुर हजुर।
त्यो संस्थाले विगतमा कसरी रिक्रुट गर्ने गर्दथ्यो त्यो इमेज चाहिँ सोसाइटीमा छ र त्यसै आधारमा के छ भने अहिले पनि लोकसेवाले त्यो जाँच लिएको छ भने पनि विश्वास गर्दैनन् क्या तपाईँको। यता यो चाहिँ हामीले अलिकति यहाँनिर चाहिँ अलिकति इन्टरभेन गर्नुपर्ने छ होइन। पाठ्यक्रमका विषयमा पनि अलिकति लोकसेवाले स्टेक लिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
प्रविधिको क्षेत्रमा काम गर्ने यी संस्थाहरूमा अझ प्रविधि मैत्री बनाएर जाने त्यस्ता जनशक्तिलाई अझ कसरी हामीले पाठ्यक्रममा ल्याउन सकिन्छ, समावेश गर्न सकिन्छ, ती कुराहरूले संस्थाहरूलाई पनि अझ दरिलो बनाउन, सुदृढ गराउन सकिन्छ भन्ने कुराहरू पनि अहिले चिन्तनको विषय भइरहेको छ। यसमा हामीले के भन्न सकिन्छ माधव सर?
अहिले जे विषय उठेको छ नि पाठ्यक्रमको विषय होइन, त्यसपछि एप्टिच्युड टेस्टका कुराहरू, यिनीहरू एकदमै भ्यालिड विषयहरू हुन् होइन।
हजुर।
पाठ्यक्रम परिमार्जन गर्ने हाम्रो चाहिँ एकदमै टप प्रायोरिटीको विषय हो अहिले।
हजुर।
र अहिले हामीले सुरु पनि गरिसकेका छौँ। खास गरेर निजामती सेवामै पनि कतिपय विषयहरू चाहिँ 10-11 वर्षदेखि पुराना पाठ्यक्रमहरू प्रयोग हुँदै आइरहेका छन्। अब यी पाठ्यक्रमहरूलाई सुधार गर्ने हाम्रो टप प्रायोरिटी हो र त्यसमध्ये चाहिँ सुरुवात पनि भइसकेको छ। अहिले चाहिँ हामी इन्जिनियरिङ सेवाको सिभिल समूह अन्तर्गतको मोरले सबै पाठ्यक्रमहरू चाहिँ अपडेट गरेका छौँ, स्वीकृत गर्ने प्रक्रियामा छौँ।
हजुर।
नयाँ आर्थिक वर्षदेखि नयाँ पाठ्यक्रम चाहिँ लागू हुन्छ। अब हामी के विश्वास गर्छौँ भने त्यसको जब डिस्क्रिप्सन के हो, त्यो पदले गर्ने काम के हो, त्यो पदले गर्नको लागि सञ्चालन कार्य गर्नको लागि त्यो व्यक्तिलाई के क्वालिफिकेसन चाहिन्छ र त्यो क्वालिफिकेसनको आधारमा चाहिँ उसले पाठ्यक्रमहरू चाहिँ कस्तो हुनुपर्छ भन्ने विषयमा सम्बन्धित निकाय नै बढी एक्सपर्ट हो भन्ने कुरामा चाहिँ विश्वास गर्नुपर्ने नै हुन्छ। किनभने उहाँहरूलाई ठ्याक्कै थाहा हुन्छ, मलाई यो यस्तो किसिमको मान्छे चाहियो, यसले यस्तो पढाइ हुनुपर्छ, यो यो काम गर्न सक्ने हुनुपर्छ भन्ने जस्तो पाठ्यक्रमले निर्धारण गर्ने।
हजुर हजुर।
अनि त्यसपछि त्यो आइसकेपछि त्यसलाई विज्ञहरू सरहरूलाई स्वास्थ्यको विषयमा चाहिँ हामी पटक पटक बोलाइराखेका हुन्छौँ। मेडिकल काउन्सिलकै हिसाबले त त्यसै पनि प्रतिनिधित्व हुन्थ्यो, आफ्नो विषय विज्ञताको हिसाबले पनि बोलाउने गरेका छौँ। पत्रकारिताका विषयहरूमा पनि विभिन्न एक्सपर्टहरूलाई चाहिँ बोलाउने गरेका छौँ। विषयवस्तुसँग सम्बन्धित एक्सपर्टहरूलाई फेरि इन्डिपेन्डेन्टली नै बोलाएर त्यहाँ चाहिँ अनि हामीलाई पनि विगतमा देखेको अनुभवको आधारमा इभन कन्सिस्टेन्सी कुनै एउटा सिमिलर संस्थामा चाहिँ के पाठ्यक्रम छ त्यो विषयलाई पनि हेरिन्छ।
हजुर हजुर। हजुर
त्यो हेरेरै चाहिँ पाठ्यक्रम चाहिँ हाम्रो निश्चित रूपले यो विषय एकदमै राम्रो विषय हो होइन, उठान भएको विषय, यसलाई सुधार गर्नलाई पनि हामीले चाहिँ टप प्रायोरिटीमा राखेर र चाहिँ पाठ्यक्रम राम्रो होस्, त्यो पास गरेर आइसकेपछिका विज्ञहरू साँच्चीकै कर्मचारीहरूले चाहिँ राम्रो पर्फर्म गर्न सकुन् भन्ने नै हाम्रो चाहिँ उद्देश्य रहन्छ।
हजुर हजुर।
र त्यस कारणले गर्दाखेरि यसमा चाहिँ समय सापेक्ष हामी सुधार प्रक्रियामै छौँ र सरहरूका चाहिँ यी रायहरूलाई चाहिँ पनि हामी निश्चित रूपले कतै कमी कमजोरी छ भने त्यसलाई सुधार गर्ने नै छौँ।
हजुर हजुर।
तर चाहिँ हामीले जेनरली एक्सपर्ट राखेर यसलाई टुङ्गाउने गरेका छौँ। एप्टिच्युड टेस्टलाई चाहिँ यो कस्तो रहेछ भन्दाखेरि एप्टिच्युड टेस्ट एकदमै राम्रो हो। अब कुन पदको लागि के काम गर्नेको लागि कुन किसिमको टेस्ट लिने भन्ने विषय चाहिँ यो संसारभरि नै अलि गाह्रो, एकदमै गाह्रो, एकदमै एक्सपर्ट चाहिने विषय हो होइन।
सूक्ष्म विषय हो,
अब कतिपय ठाउँमा चाहिँ कस्तो भयो भन्दाखेरि नर्सिङकै कुरा गर्दाखेरि नर्सिङ भनेको त यस्तो चिज छ कि एउटा त स्किलको कुरा छ, अर्को चाहिँ भावनाको कुरा छ कि त्यहाँ है।
मनोवैज्ञानिक ढङ्गबाट नै हेर्नु पर्यो।
अब यसलाई चाहिँ रिजनिङ टेस्टमा चाहिँ के एप्रोप्रिएट हुन्छ भनेर छुट्याउन बहुतै गाह्रो छ है। रिजनिङ टेस्टले चाहिँ यसलाई भ्याउँदैन।
हजुर हजुर।
अब नर्सिङमा चाहिँ राम्रो गरेको छ उसले, उसको भावना राम्रो छ, सेवा गर्ने चाहिँ
तत्परता पनि छ।
एटिच्युड छ होइन। अब पब्लिक सर्भिस मोटिभेसन भन्ने छ, अब त्यो चिज छ उसमा, तर चाहिँ एप्टिच्युड टेस्टले चाहिँ उसलाई फेल गरिराखेको छ। त्यसले गर्दाखेरि एकदम धेरै कम्प्लेन आयो, अब यस्तो राम्रो चाहिँ नर्सलाई कसरी फेल भयो भन्छ, एप्टिच्युड टेस्टमा फेल भयो। त्यस कारणले गर्दाखेरि खास गरेर नर्सलाई एप्टिच्युड टेस्टबाट चाहिँ हटाइदियौँ, एप्टिच्युड टेस्ट नै राख्ने व्यवस्था गरेनौँ यसपालिदेखि चाहिँ।
हजुर हजुर
त्यसै गरेर चाहिँ कतिपय ठाउँमा चाहिँ एप्टिच्युड टेस्ट आवश्यक छैन, जस्तो धेरै क्लरिकल कामहरू गर्नुपर्ने अथवा भनौँ न सुब्बा स्तरभन्दा तलका कर्मचारीहरूको हकमा चाहिँ धेरै एप्टिच्युड टेस्ट भन्दा पनि अब प्रायःजसो चाहिँ असिस्टेन्टको रूपमा काम गर्नुपर्ने भएको हुनाले चाहिँ त्यस्ता पदहरूलाई चाहिँ मोटिभेसनका आधारमा अथवा लिडरसिपले पनि त्यसलाई चाहिँ कन्ट्रोल गर्न सक्ने हिसाबले चाहिँ, तर माथिल्लो पदहरूमा चाहिँ अब भनौँ न शाखा अधिकृत लेभलदेखि चाहिँ हामीले एप्टिच्युडलाई चाहिँ अलिक विशेष महत्त्व दिएका छौँ।
हजुर हजुर।
त्यो हिसाबले हामी फेरि त्यसमा स्पेसलाइज भएर काम गर्नुपर्ने चुनौती चाहिँ निश्चित काम गर्दैन।
अब हामी हजुर संवादकै अन्त्यमा पनि आएका छौँ। लोकसेवा आयोगले यति मात्र काम गरेको छैन कि थप काम पनि गर्नुपर्ने होला, थप जनशक्ति पनि बढाउनु पर्ने होला। अहिलेको जनशक्तिबाट भइरहेको कार्य सम्पादन त्यसलाई अझ बढाएर चाहिँ कामलाई अझ अगाडि गति दिनका लागि के प्रयास गर्नु पर्ला, ती चुनौतीहरू पनि छन् होला होइन?
यो हो त एकदमै महत्त्वपूर्ण विषय छ यो होइन।
यो सान्दर्भिक छ विषय।
अहिले चाहिँ जसरी हाम्रो भनौँ न अहिले 100 भन्दा बढी सङ्गठित संस्थाको पनि हामी काम गरिराखेका छौँ निजामती सेवा बाहेक होइन। हरेकको चाहिँ आफ्नै किसिमका चाहिँ फेरि ती दरबन्दी तिनीहरूले गर्ने कामहरू चाहिँ एकदम फरक फरक छ संस्था अनुसार। त्यसलाई चाहिँ हुन त हामीले केही लास्ट इयर चाहिँ एउटा अध्ययन जस्तै मिल्न सक्ने सङ्गठित संस्थाको एउटै परीक्षा ब्याङ्किङको भनौँ न, तिनवटा ब्याङ्क छन् नेपाल सरकारका चाहिँ, तिनवटा ब्याङ्कको चाहिँ एउटै जाँच लिने अनि उनीहरूलाई प्राथमिकताको आधारमा पोस्टिङ गरिदिने हो कि भन्ने एउटा।
हजुर हजुर।
र फेरि यहाँ फेरि कस्तो पनि छ भन्दाखेरि एउटा ब्याङ्कमा काम गरिराखेको कर्मचारी पायो भनेदेखि त्यही तहमा अर्को ब्याङ्कमा पनि गइदिन्छ होइन, सुविधा जहाँ बढी छ उतै जान्छ। अब त्यसले गर्दाखेरि छ नि सङ्गठित संस्थामा यत्रो खर्च गरेर रिक्रुट गरेको हुन्छ अनि त्यसपछि फेरि अर्कोतिर जाँच दिएर अर्कोतिर जान्छ।
सङ्गठित संस्थामा पनि त्यो देखिन्छ नि, खर्चको भारी भइरहेछ।
हामी सङ्गठित संस्थालाई नै समूहकृत गरेर त्यो समूह अन्तर्गतको जाँच, जस्तो ब्याङ्ककै सजिलो इक्जाम्पल भएको हुनाले मैले ब्याङ्कको दिएँ, ब्याङ्कलाई तिनटै ब्याङ्कको चाहिँ एउटै जाँच लिएर अनि गरेर तिनीहरूलाई फेरि यताउता गर्न नपाउने, माथिल्लो पदमा चाहिँ जान पाउने तर चाहिँ सेम पदमा जान नपाउने आदि व्यवस्थाहरू गर्न पायो भनेदेखि त्यसले पनि हाम्रो कामलाई चाहिँ अलिकति घटाउने थियो भन्ने एउटा छ।
हजुर। अब आवश्यक भइसकेको छ, घटाउँछ।
तर च्यालेन्जिङ छ फेरि, अब त्यसमा व्यक्तिको स्वतन्त्रताका कुराहरू छन् होइन, उसले चाहिँ त्यसो गर्न किन पाउने किन नपाउने भन्ने विषयहरू छन्।
हजुर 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 हजुर,
अर्को चाहिँ अब जनशक्ति बढाउने भन्ने कुरा चाहिँ पनि त्यत्तिकै चुनौतीपूर्ण छ। निजामती सेवा कि अब सरकारी सेवामा काम गर्ने संसारभरि सानो बनाउनुपर्छ, चुस्त बनाउनुपर्छ, प्राइभेटलाई उपयोग गर्नुपर्छ भन्ने विषयहरू छन् होइन। त्यसले गर्दाखेरि जनशक्ति बढाउने भन्दा पनि जनशक्तिलाई कसरी एफिसियन्ट बनाउने, टेक्नोलोजी कसरी प्रयोग गरेर त्यही काम छोटो समयमा बढी इफेक्टिभ ढङ्गले, बढी कस्ट इफेक्टिभ ढङ्गले चाहिँ काम गर्न सकिन्छ भन्ने चाहिँ बढी छ। बढी एफिसियन्टली कसरी प्रविधि प्रयोग गरेर र मान्छेकै दक्षता बढाएर चाहिँ विकास गरेर र इभन प्राइभेटसँग पनि कतिसम्म पार्टनरसिप गर्न सकिन्छ भन्ने हिसाबले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ आगामी।
विकास हुने गरी। हजुर। आज हामीले लोकसेवा आयोगको 74औं स्थापना दिवसको अवसर पारेर रेडियो नेपालको स्टुडियोमा परिसंवाद सञ्चालन गरेका थियौं। आजको यस परिसंवादमा सहभागी व्यक्तित्वहरू हुनुहुन्थ्यो लोकसेवा आयोगका माननीय सदस्य माधव बेलबासेज्यू, त्यस्तै शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रका पूर्व कार्यकारी निर्देशक एवं वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर भगवान कोइरालाज्यू र राष्ट्रिय समाचार समितिका कार्यकारी अध्यक्ष तथा पत्रकार महासंघका पूर्व अध्यक्ष धर्मेन्द्र झाज्यू। यहाँहरू सबैलाई सहभागिताका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
धन्यवाद। ल, धन्यवाद, धन्यवाद।
आजलाई लोकसेवा आयोगको 74औं स्थापना दिवसको अवसरमा तयार पारिएको परिसंवाद यति नै। आजको यो कार्यक्रमबाट प्राविधिक संयोजक सुलोचना बज्राचार्य, त्यस्तै प्राविधिक मित्र मोहन काफ्ले सहित कार्यक्रम सञ्चालक म हरिगिरी पनि बिदा हुन्छौं। हवस् त, नमस्कार।